ल स्वागत छ सबैजनालाई हाम्रो क्लासमा है। हामी आज पढ्न गइरहेछौँ elasticity of demand and supply, जहाँबाट चाहिँ बोर्ड इक्जाममा यहाँबाट लङमा पनि आउँछ र सर्टमा पनि आउँछ र टु मार्क्समा पनि आउँछ। यो इलास्टिसिटी अफ डिमान्ड एन्ड सप्लाईमा तपाईँहरूले अलिकति बढी कण्ठ पनि गर्नुपर्ने हुन्छ। यसमा प्राइस इलास्टिसिटी अफ डिमान्ड र सप्लाई, तपाईँहरूको डिमान्डको इलास्टिसिटी के के हुन्छ भन्दाखेरि इन्कम इलास्टिसिटी अफ डिमान्ड, एउटा प्राइस इलास्टिसिटी अफ डिमान्ड हो, अर्को इन्कम इलास्टिसिटी अफ डिमान्ड, अर्को क्रस इलास्टिसिटी अफ डिमान्ड गरेर डिमान्डको लागि पढ्नुपर्ने हुन्छ भने सप्लाईको लागि त्यसरी पढ्नुपर्ने हुन्छ। प्राइस इलास्टिसिटी अफ डिमान्डमा पाँचवटा पोइन्टहरू कण्ठ गर्नुपर्छ, इन्कम इलास्टिसिटी डिमान्डमा तिनवटा, क्रस इलास्टिसिटी अफ डिमान्डमा तिनवटा पोइन्टहरू कण्ठ गरेर हामीले यसको फिगर बनाउनु पर्ने हुन्छ। यहाँबाट फिक्स्ड क्वेसन आउँछ है, यहाँबाट आउने क्वेसन भनेको फिक्स्ड हुन्छन्। यो च्याप्टर थ्रीबाट आउने क्वेसनको यो तिनवटाबाट कुनै एउटा फिक्स्ड क्वेसन हुन्छन्, ठिक छ। अब Dear Sanju, your transaction has been declined. For further more support, contact our toll free. मेरो ट्रान्जेक्सन डिक्लाइन किन भयो? लु इन के अरे इलास्टिसिटी अफ डिमान्ड है त। ल इलास्टिसिटी अफ डिमान्ड सुरु गरौँ। थ्योरिटिकल पार्ट हो, यहाँबाट न्युमेरिकल पनि आउँछ है, यहाँबाट न्युमेरिकल पनि आउँछ। पहिला सुरुमा प्राइस इलास्टिसिटी अफ डिमान्ड भनेको के हो भन्ने कुराहरूलाई मध्यनजर गरौँ। प्राइस इलास्टिसिटी अफ डिमान्ड कतिजनालाई चाहिँ यो यसमा लिङ्क आएको भन्ने कुरा थाहै छैन होला, म फेरि एकचोटि लिङ्क पठाइदिन्छु है। ल सुरु गरौँ। के रहेछ त भन्दाखेरि प्राइस इलास्टिसिटी अफ डिमान्ड भनेको के हो? Price elasticity of demand is defined as the responsiveness of change in quantity demand to the change in commodity, price of commodity. भनेको मतलब प्राइस इलास्टिसिटी अफ डिमान्ड भनेको चाहिँ तपाईँको प्राइस भनेको मतलब क्वान्टिटी कति चेन्ज हुन्छ। मेरो मानौँ मेरो यति क्वान्टिटी चेन्ज हुँदाखेरि यो क्वान्टिटीले चाहिँ यति चाहिँ प्राइस चेन्ज गराउँछ भन्नेलाई प्राइस इलास्टिसिटी अफ डिमान्ड भन्छ हो। Change in quantity of demand divide, योलाई चाहिँ चेन्ज भन्छ। Change in quantity of demand is responsiveness to change in price is called the price elasticity of demand. ठिक छ। हामीले चाहिँ के अरे तपाईँहरूको हिसाब गर्दाखेरि चाहिँ यसरी गर्नुपर्ने हुन्छ, अपोजिट डिरेक्सनमा राखेर है त। यो चाहिँ formula price elasticity of demand. Price elasticity of demand भनेको क्वान्टिटी अफ डिमान्ड जति चेन्ज हुन्छ त्यही अनुसारै क्वान्टिटी अफ प्राइस पनि चेन्ज हुन्छ भने त्यसलाई चाहिँ प्राइस इलास्टिसिटी अफ डिमान्ड भनेर भनिन्छ। क्वेसन नम्बर टूमा इन्कम इलास्टिसिटी अफ डिमान्ड भनेको के हो त? What do you mean by income elasticity of demand? Income elasticity of demand भनेको पैसा हामीले कति कमाउँछौँ भन्ने कुरालाई इन्कम इलास्टिसिटी अफ डिमान्ड भनेर भनिन्छ है। इन्कम इलास्टिसिटी अफ डिमान्ड भनेको income elasticity of demand, elastic भनेको के हो? तन्किनु के। इलास्टिक भनेको मतलब तन्किनु, रबर जस्तो यति छ भने यस्तो हुनु, यसलाई त इलास्टिक भनेर भनिने हो कि इलास्टिक। ठिक छ। Income elasticity of demand is defined as the responsiveness of change in demand for the goods, the change in income for the consumer. Income elasticity of demand भनेको चाहिँ के हो त? इन्कम इलास्टिसिटी अफ डिमान्ड भनेको क्वान्टिटी अफ डिमान्ड जति चेन्ज भयो र इन्कम कति चेन्ज हुन्छ कन्ज्युमरले। हामीले डिमान्ड यहाँ हेर्दा चेन्ज इन डिमान्ड, डिमान्ड कुनै पनि सामान किन्न सक्नेको डिमान्डमा चेन्ज आउनु र कन्ज्युमरले कति कमाउनु, कमाइमा चेन्ज आउनुलाई चाहिँ इन्कम इलास्टिसिटी अफ डिमान्ड भन्छ। यो change in quantity of demand divide by change in तपाईँको चाहिँ income is call income elasticity of demand into Y divide by Q गर्नुपर्छ है। why divide by Q, यो फर्मुला लेख्दै पनि जानु होला है त, लेख्दै पनि जानु होला। अथवा यहाँ भनौँ म तपाईँहरूलाई यो क्लास सक्ने साथै यसको पिडिएफ यसरी नै पठाइदिइहाल्छु, तपाईँले हेर्न पनि सक्नुहुन्छ है त। अब अर्को आयो तपाईँको क्वेसन नम्बर थ्रीमा टु टु मार्क्समा आउने क्वेसनहरू हुन् यिनीहरू। What is the slope of demand curve is all when demand curve when income elasticity zero. Income चाहिँ जेरो हुँदाखेरि डिमान्ड कर्भको सेप कस्तो हुन्छ अरे के? इन्कम नै तपाईँहरूको जेरो भइसकेपछि डिमान्ड चाहिँ भर्टिकल प्यारल why एक्सिसमा हुने भयो। यहाँ तपाईँको इन्कम राख्ने हो भने इन्कमै छैन भने डिमान्ड चाहिँ कति हुने भयो? प्यारल why एक्सिसमा जाने भयो है। अनि what are the formula do you use to calculate point elasticity of demand? ल, पोइन्ट इलास्टिसिटी अफ डिमान्ड भनेर भनेको छ है। पोइन्ट इलास्टिसिटी अफ डिमान्डको लागि हामी कुन चाहिँ फर्मुला युज गर्छौँ भन्दाखेरि lower segment of demand curve divide by upper segment of demand curve use गर्छौँ होइन। ल, आर्क मेथडको फर्मुला हो यो। आर्क मेथडको formula, write down the formula is use to calculate the price elasticity of demand by the average method. Average मेथडलाई arc method भन्छ है। आर्क मेथड अथवा एभरेज मेथड। यो फर्मुला लेख्नु त लु। The following formula is used to calculate price elasticity of demand by arc method. ल, प्राइस इलास्टिसिटी अफ डिमान्डलाई पीईले डिनोट गर्छ। आर्क मेथडको लागि फर्मुला, प्राइस इलास्टिसिटी अफ डिमान्डको मात्र फर्मुला चाहिँ हाम्रो के हो त? Change in quantity divide by change in price into price divide by quantity. अब आर्क मेथडमा चाहिँ के हुँदो रहेछ? P1 plus P2 divide by Q1 plus Q2 हुँदो रहेछ। यो फर्मुला लेख्नु त आर्क मेथडको। आर्क मेथडको फास्ट लेखौँ लेखौँ, तर अलिकति इम्पोर्टेन्ट कुरा। क्वेसन नम्बर 8मा state the degree of the price elasticity of supply रे। सप्लाईको लागि के के हुन्छ भन्दाखेरि डिग्री भन्नु र टाइप भन्नु एउटै हो। के हो अरे? डिग्री अथवा तपाईँको टाइप्स भन्नु के के हो त? एउटै हो है त। डिग्री भन्नु र टाइप भन्नु के हो? एउटै हो। एउटा युनिटरी लेखौँ ल, लेखौँ लेखौँ। Type of elasticity of supply लेखौँ है त। टाइप्स अथवा degree of elasticity of supply भनेर एक नम्बरमा लेखौँ। Unitary elasticity of supply, elasticity of supply is equals to 1 हुने हो भने यसलाई युनिटरी इलास्टिसिटी अफ सप्लाई भन्छ। एक नम्बरमा लेख्यो युनिटरी इलास्टिसिटी अफ सप्लाई। लेखौँ है, छुट्यो भने छुट्यो भन, छुट्यो भने अलिक पछि हेर। लेख्यौ? ल, युनिटरी लेखिसकेपछि अर्को लेखौँ। Relatively elasticity of supply, elasticity of supply less than 1 भयो भने रिलेटिभली इलास्टिसिटी अफ सप्लाई हुन्छ। Relatively inelasticity of supply, elasticity of supply greater than 1 भयो भने इनइलास्टिसिटी अफ सप्लाई हुन्छ। Perfectly elasticity of supply, elasticity of supply चाहिँ तपाईँको इन्फिनिटी भयो भने पर्फेक्टली इलास्टिसिटी अफ सप्लाई हुन्छ। पर्फेक्टली इनइलास्टिसिटी अफ सप्लाई चाहिँ इलास्टिसिटी अफ सप्लाई चाहिँ जेरो भयो भने पर्फेक्टली इनइलास्टिसिटी अफ सप्लाई भन्छ। भनेपछि हाम्रो कतिवटा टाइप रहेछ त? पाँचवटा टाइप रहेछ। के के? Relatively, perfectly elasticity of supply, perfectly elasticity of supply हो, perfectly inelasticity of supply, relative elasticity of supply, relative inelasticity of supply अनि युनिटरी इलास्टिसिटी अफ सप्लाई। यति गरेर चाहिँ हामीलाई type of elasticity of supply भन्नेको क्वेसन आउँदो रहेछ। यसको हरेकको डिस्क्राइब पनि गर्नुपर्छ, 15 मार्क्स आएको छ भने हरेकको फर्मेट पनि बनाउनुपर्छ, 15 मार्क्स आएको छ भने है। ल, 9 नम्बरमा let us suppose goods X has unitary elasticity demand, यो परेन। Write down the formula of use to calculate price elasticity of supply. ल, प्राइस इलास्टिसिटी अफ डिमान्डको फर्मुला अघि नै लेखिसक्यो। Quantity demanded, change in demand divide by change in price into price divide by quantity. Formula लेखिराखौँ है, लेखेको छैन भने अहिले पछि हामीले हिसाब गर्दाखेरि काम लाग्छ। लेखेको छ भने लेखौँ है, हिसाब गर्दाखेरि मोस्ट इम्पोर्टेन्ट। सुरक्षा लेख है।
ल, त्यसपछि डिस्टिङ्ग्विसिङ बिट्विन रिलेटिभ इलास्टिसिटी र इनइलास्टिसिटी अफ डिमान्डको डिस्टिङ्ग्विस निकाला भनेको छ। यो अहिले हामी डिमान्डकै प्रायः तपाईँले पढ्दाखेरि थाहा पाइ नै हाल्छौँ, डिमान्डको पढ्दाखेरि क्लियर भइ पनि हाल्छ है। क्रस इलास्टिसिटी अफ डिमान्ड पनि हामी टाइप पढिसकेपछि थाहा हुन्छौँ। पोजिटिभ इलास्टिसिटी र नेगेटिभ इलास्टिसिटी पनि टाइप पढे पनि थाहा पाउँछौँ। यो चाहिँ हेरौँ है त, क्वेसन नम्बर 16 हेरौँ त। What is the relationship between the price and total expenditure in the case of the luxury goods? हेर त, रिलेसनसिप बनाउनु रे प्राइस र टोटल एक्सपेन्डिचर, प्राइस र धेरै खर्च, लग्जरी गुड्सको चाहिँ धेरै खर्च र प्राइसको चाहिँ रिलेसन के के हो भनेर सोधेछ। When the demand is elastic, demand लचकता हो भने, यदि बढ्ने र घट्ने क्रमलाई इलास्टिसिटी भन्छ। A fall in the price of the commodity result in increase in the total expenditure. अब प्राइस कम हुने साथै एक्सपेन्डिचर बढ्ने भयो कि अनिट भनेको छ। भनेको मतलब कुनै पनि गुड्सको, नर्मल गुड्सको तपाईँहरूको प्राइस चाहिँ यदि कम हुने हो भने त्यसको टोटल एक्सपेन्डिचर खर्च चाहिँ फेरि बढ्ने भइहाल्यो होइन। धेरै थोरै रहेछ भने साथै घुट्टुन किन्न जाने भयो। In the other hand, when the price increase, total expenditure decrease. Price बढ्दाखेरि चाहिँ फेरि एक्सपेन्डिचर चाहिँ घट्ने भयो, किन यसको त महँगो चिज कसले किन्छ त भनेर फेरि खर्च कम हुने भयो। It mean the case of highly elasticity of demand. यो चाहिँ कुनमा इलास्टिसिटी, इलास्टिकमा हेर्ने हो भने चाहिँ यो छ। यदि अब हाइली इलास्टिसिटीमा हेर्ने हो भने demand, price, total expenditure is opposite direction. Demand र प्राइस, टोटल एक्सपेन्डिचर चाहिँ अपोजिट डिरेक्सनमा हुने भयो। Write down the any five factor determine price elasticity of demand. यो पनि एकदम इम्पोर्टेन्ट छ, यो पनि तपाईँले लेख्न सकियो है त। लेख्नु होला त, the five factor determining price elasticity of demand as follow. यसले गर्दाखेरि यो फ्याक्टरले गर्दाखेरि चाहिँ प्राइस इलास्टिसिटी अफ डिमान्ड चाहिँ डिटरमाइन हुँदो रहेछ। लेखौँ के केले गर्दाखेरि, एभाइलेबिलिटी अफ the substitute, सब्सटिट्युटले गुड्सले गर्दाखेरि, कस्ट अफ स्विचिङ हो, breadth of definitions, degree of necessity, percentage of income. यसले गर्दा। ल लेखौँ त यति फास्ट सबैले। सक्यो?
सक्यो सर।
ल, मैले इम्पोर्टेन्ट इम्पोर्टेन्ट चाहिँ लेख्न लाउँछु, अरू अरू चाहिँ यो पिडिएफ मार्फतै पठाइदिन्छु भनी पनि राख्छु है त। अनि point out the important cross elasticity of demand. Cross elasticity of डिमान्डको important के हो भन्दाखेरि गुड्सलाई क्लासिफिकेसन गर्नलाई क्रस भनेको मतलब चेन्ज हुने है त। हाम्रो कति कमाइ भएको छ र कमाउन सक्ने शक्ति कति छ र कति कमाइ छ भन्ने कुराले चाहिँ क्रस इलास्टिसिटी अफ डिमान्ड भन्छ कि। मार्केटमा कतिको सामानहरू छ, प्राइसको पोलिसी के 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 छ भन्ने कुराहरू चाहिँ यो कुरा चाहिँ क्रस इलास्टिसिटीको इम्पोर्टेन्टको रूपमा रहेको छ। अनि 19मा what do you mean by the point elasticity of demand रे? पोइन्ट इलास्टिसिटी अफ डिमान्ड भनेको के हो? Point elasticity is the measure of percentage change in the quantity of demand response in very small percent change in price. कति डिमान्डले कति चेन्ज भयो र प्राइसमा चाहिँ एकदम धेरै कम चेन्ज चाहिँ कतिले भयो भन्ने कुरा चाहिँ पोइन्ट इलास्टिसिटी अफ डिमान्ड भनेर भनिन्छ है। इक्जाममा आउला, यहाँ हेर, इक्जाममा पोइन्ट इलास्टिसिटी अफ डिमान्ड भनेर आउला, 2 मार्क्समा आउला। के हो त भन्दाखेरि Point elasticity demand measure percentage change in quantity demand, quantity डिमान्डको percentage change divide by in response to a very small, एकदम थोरै प्राइस चाहिँ चेन्ज हुने। तपाईँको यस्तो छ हो, क्वान्टिटी डिमान्ड यहाँ, क्वान्टिटी डिमान्ड यहाँ भयो हो भने प्राइस चाहिँ तपाईँको एकदम थोरै, एकदम थोरै चेन्ज हुने चाहिँ के भन्छ त, पोइन्ट इलास्टिसिटी अफ डिमान्ड भनेर भनिँदो रहेछ। अब त्यसपछि क्वेसन नम्बर 20मा परेन, इलास्टिसिटी अफ सप्लाई पनि परेन, अहिले परेन, परेन, परेन। So the concept of relative elasticity and relative elasticity of supply यो नि परेन, हामी पढ्दाखेरि हेर्नुपर्ने हुन्छ। त्यसपछि सर्ट एन्सर, ल सर्ट एन्सर भनेको चाहिँ 10 मार्क्स आउने एन्सर है त, यसरी आउँछ 10 मार्क्स आउने एन्सर है त, short marks. Define the price elasticity of demand, explain its type. हेर त प्राय 5वटा टाइप हुन्छ भनेर भनेको थियो। के के टाइप हुन्छ? Perfectly elasticity of demand, perfectly inelasticity of demand, relative elasticity of demand, relative inelasticity of demand, unitary elasticity of demand. यसरी गरेर 5वटा हुन्छ। अनि सप्लाईको पनि 5वटा हुन्छ, पर्फेक्टली इलास्टिसिटी एसएसएसएस तपाईँको पनि सक्यो। अब यो हरेकलाई डिस्क्राइब गर्नुपर्छ। यसरी चाहिँ तपाईँहरूको 10 मार्क्समा आउन सक्छ। यसरी 10 मार्क्समा आउँदा के गर्ने त भन्दाखेरि पहिला सुरुमा प्राइस इलास्टिसिटी अफ डिमान्ड भनेको के हो र यसलाई हामीले कसरी क्यालकुलेसन गरेर लेख्न सकिन्छ र यसको फर्मुला के हो भन्ने कुरा हेर्नु पर्यो। त्यसपछि यसलाई डिस्क्राइब गर्नलाई यसको 5वटा टर्म्सहरू लेख्नु पर्यो, 5वटा आइटमहरू लेख्नु पर्यो र त्यसको थोरै थोरै फर्मेट पनि बनाउनु पर्यो है। ल भिडियो हुनु सबैजना, यो अहिले पछि पिडिएफ पठाइसक्यो, तपाईँहरूले यहाँबाट चाहिँ लेख्नु होला है त। सुन्नु अब, measure of form how much the quantity demanded of a goods respond to change in quantity price, that is called the price elasticity of demand. अघि नै भनेको नि, प्राइस इलास्टिसिटी अफ डिमान्ड भनेको चाहिँ क्वान्टिटी अफ डिमान्ड कति चेन्ज हुन्छ र त्यसले गर्दाखेरि प्राइसलाई कतिलाई चेन्ज गर्छ भने त्यसलाई चाहिँ के भनेको प्राइस इलास्टिसिटी अफ डिमान्ड भनेको। प्राइस इलास्टिसिटी अफ डिमान्ड चाहिँ धेरै जस्तो केमा गणना गरिन्छ त, माइनसमा गणना गरिन्छ, ठिक छ। There the 5 type of the price elasticity of demand. के के रहेछ भन्दाखेरि हेरौँ। पर्फेक्टली इलास्टिसिटी अफ डिमान्ड, अब हेरौँ पर्फेक्टली इलास्टिसिटी अफ डिमान्ड भनेको के हो। Demand is said to be perfectly elasticity of demand. यो डिमान्ड चाहिँ यतिखेर भन्छ कि कहिले, if negligible change in price lead to infinite change the demand of quantity. के भनेको त, तपाईँको प्राइस यहाँबाट यति मात्रै चेन्ज हुँदाखेरि हो, यहाँ हेरौँ त, यो डिमान्ड छ भने यो प्राइस यति मात्रै चेन्ज हुँदाखेरि, यति सानो प्राइस चेन्ज हुँदाखेरि डिमान्ड चाहिँ एकदम धेरै हेभी चेन्ज हुने होइन। यसलाई चाहिँ पर्फेक्टली इलास्टिसिटी अफ डिमान्ड भनेर भनिँदो रहेछ। फर्मुला के हो? यसलाई यदि तपाईँले पर्फेक्टली इलास्टिसिटी अफ डिमान्ड भनेर डिफाइन गर्नु आएन भने यसरी डिफाइन गर्दा नै हुन्छ। Perfectly elasticity of demand is percentage change in quantity of demand divide by percentage change in quantity of price अथवा percentage change in price is called the price elasticity of demand. तपाईँले फर्मुलालाई नै तपाईँले डिस्क्राइब गर्दा पनि हुन्छ है, आएन भने, ठिक छ। ल अब यसको फर्मेट बनाउनु पर्यो। यहाँ हेरौँ त, बनाउँ त यसको फर्मेट अहिले पछि बनाउनु होला है, सबैले चाहिँ यो अहिले पछि गर्नु होला है। म अहिले सर भनिदिन्छु, तिमीहरूले चाहिँ म यो पिडिएफ मार्फत चाहिँ तपाईँहरूले गर्नु होला कि अहिले गर्ने हो भने पनि गरौँ गरौँ, बरु डिस्क्राइब चाहिँ पछि गरौँला। पर्फेक्टली इलास्टिसिटी अफ डिमान्डको फर्मुला फर्मेट बनाऊँ, यस्तो हुनु पर्यो हो। पर्फेक्टली इलास्टिसिटी अफ डिमान्डलाई चाहिँ तपाईँको जति भए पनि इन्फिनिटी हुनु पर्यो। प्राइस तपाईँको यति सानो प्राइस P1 राख्नु पर्यो। Quantity of demand Q1, quantity of demand Q2, quantity of demand Q3 राख्नु पर्यो। यहाँदेखि यहाँ चेन्ज हुन्छ, यहाँदेखि यहाँ चेन्ज हुन्छ। यो भनेको डिमान्ड हो। यो भनेको perfect elasticity of demand. Elasticity of demand चाहिँ यसरी भन्छ। यसलाई क्वान्टिटी भन्नु पर्यो, क्वान्टिटी अफ the output भन्नु पर्यो, यसलाई प्राइस भन्नु पर्यो। ल यो बनाउँ सानो तरिकाले फास्ट। के गर्ने डिस्क्राइब गर्दा, in the above figure OX axis represent the quantity of demand and OY axis represent the price of the demand. And the D is the perfectly elasticity of demand, straight line of parallel to the x-axis. यो चाहिँ यो x axis सँग parallel छ। It means that at the price of OP, योदेखि यहाँ जाँदाखेरि quantity of demand may be 0देखि 0 Q1, 0देखि 0 2, 0देखि 0 3। प्राइस चाहिँ अलिकति मात्रै चेन्ज हुन्छ, डिमान्ड चाहिँ हेभीमा चेन्ज हुनेलाई चाहिँ के भन्छ त? पर्फेक्टली इलास्टिसिटी अफ डिमान्ड भनेर भनिन्छ है। ठिक छ। अब दुई नम्बरमा पर्फेक्टली इनइलास्टिसिटी अफ डिमान्ड। अब अघिकोमा चाहिँ प्राइसको कुरा आयो। अघिकोमा चाहिँ प्राइस चेन्ज हुने, ए डिमान्ड प्राइस सानो चेन्ज हुँदा डिमान्ड धेरै चेन्ज हुने भयो। अब यसमा चाहिँ डिमान्ड थोरै चेन्ज हुँदा प्राइस धेरै चेन्ज हुने कुरा आउँछ। पर्फेक्टली इलास्टिसिटी अफ डिमान्ड भनेको zero, when demand for the commodity does not change with the change in price. Price change भयो भने डिमान्ड चेन्ज नहुने। अघि के थियो? डिमान्ड चेन्ज भयो भने प्राइस चेन्ज नहुने। अहिले यहाँ प्राइस चेन्ज घटबड भयो भने डिमान्ड चेन्ज नहुनेलाई चाहिँ के भन्छ? Perfect inelastic. Elastic चाहिँ प्राइस डिमान्ड चेन्ज हुँदा प्राइस चेन्ज नहुने, इनइलास्टिसिटी चाहिँ प्राइस चाहिँ चेन्ज हुँदा डिमान्ड चाहिँ चेन्ज नहुने। यसरी नै बुझ्नु पऱ्यो है। अब कसरी गर्छ भन्दाखेरि टक्क एउटा बनाउनु पऱ्यो एक्स एक्सिस रिप्रेजेन्ट, त्यसपछि तपाईँहरूको चाहिँ डिमान्ड कर्भ खिच्नु पऱ्यो। डिमान्ड कर्भ Q1 हो, यो डी प्राइस टक्क पारेर चेन्ज भएको देखाउनु पऱ्यो एक दुईवटा जति, प्राइस 1, प्राइस 2, प्राइस 3 ए होइन। त्यसपछि यहाँ क्वान्टिटी भन्नु पऱ्यो 0, यो प्राइस भन्नु पऱ्यो ए। यो चाहिँ के हो त तपाईँको 0। Perfect elasticity of demand is 0 है। ल यो बनाउँ फेरि, अनि फेरि म भन्छु। ल सुरु गरौँ। ल ठिक छ, त्यसो भए सारिसके भनिहालौँ।
साह्रै सर।
ल अब यसलाई पनि त्यसरी नै डिस्क्राइब गर्नु पऱ्यो, माथिको यो कुराहरूलाई भनेर भन्नु पऱ्यो। अनि युनिटरी इलास्टिसिटी अफ डिमान्ड भनेको चाहिँ ट्याक्क पारेर यु सेपमा स्वाट र प्राइस जति चेन्ज हुन्छ क्वान्टिटी पनि त्यति नै चेन्ज हुन्छ भने युनिटरी भन्छ कि, इक्वल होइन। प्राइस जति चेन्ज हुन्छ क्वान्टिटी पनि त्यति नै चेन्ज हुन्छ भने त्यसलाई युनिटरी भन्छ। एकदम इम्पोर्टेन्ट, इक्जामको लागि चाहिँ एकदम नै इम्पोर्टेन्ट। प्राइस 10 रुपियाँले चेन्ज हुन्छ भने क्वान्टिटी पनि 10 रुपियाँले चेन्ज हुन्छ होइन। ठिक छ। ल त्यसलाई चाहिँ कसरी बनाउने त? यसरी चक्क पारेर प्राइस र क्वान्टिटी ठक्क सानो सानो चेन्ज बनाउने, अनि त्यसपछि यस्तो यस्तो यसरी बनाउने यो जसरी है। Percent change in the quantity of demand is equal to the percent change in the price is known as the unitary elasticity demand. हेर त कति सजिलो। क्वान्टिटी डिमान्ड जति पर्सेन्टले चेन्ज हुन्छ अनि प्राइसको पर्सेन्ट पनि त्यतिले चेन्ज हुन्छ भने के भन्छ त? युनिटरी इलास्टिक डिमान्ड भन्छ है। ल यसलाई नि बनाउँ, अलिकति चाँडै बनाउँ है, कि त स्क्रिनसट गर्नु त फेरि नभ्याउला। स्क्रिनसट गरौँ यसलाई। ल 9:13 भइसक्यो, एकाउन्ट बनाउनु पर्ने छ। त्यसपछि रिलेटिभ इलास्टिसिटी अफ डिमान्ड भनेको चाहिँ प्राइस थोरैले चेन्ज हुँदा डिमान्ड डबलले चेन्ज हुने। प्राइस 20%ले घट्दा डिमान्ड चाहिँ 40%ले बढ्नेलाई चाहिँ के भन्छ? Relative elasticity demand. When the percentage change in the quantity of demand, demand जतिले चेन्ज हुँदैछ for the commodity it more than the percent change in price. Quantity of demand भन्दा नि पर्सेन्ट चेन्ज इन प्राइस चाहिँ एकदम धेरैले चेन्ज हुने भने त्यसलाई चाहिँ के भन्छ त? Relative elasticity of demand. यसको रिजल्ट चाहिँ गरौँ त। ल अनि रिलेटिभ इनइलास्टिसिटी अफ डिमान्ड त्यही हो, ग्रेटर देन 1। ल यसमा चाहिँ हेर त क्वान्टिटी डिमान्ड थोरैले चेन्ज हुँदा प्राइस चाहिँ धेरै हेभीले फल्स डाउन हुने है। यसलाई नि स्क्रिनसट गरौँ त। ल त्यही अनुसारले बनाउनुपर्छ है तिमीहरूले। ल ल आजको यति नै गरौँ। हामीले कति नम्बरसम्म गऱ्यौँ भन्दाखेरि 13 नम्बरसम्म गऱ्यौँ है, 13 नम्बरसम्म गऱ्यौँ अनि बाँकीको भोलि गरौँ है त। 13 कति नम्बरसम्म रहेछ यो? राम्रो 50 नम्बरसम्म छ। 50 नम्बरसम्म चाहिँ के चाहिँ रहेछ त्यसमा? न्युमेरिकलहरूसम्म गरेर रहेछ। ल म तिमीहरूलाई यसको पिडिएफ पठाइदिनेछु है, ग्रुपमा हेर्नु होला, र यसको रेकर्ड भिडियो भएको छ त्यो पनि पठाइदिनेछु। Thank you so much.